अँ, फोनै लागिरहेको थिएन।
ल किन र, म त बिजी त थिएन।
खै।
मेरोमा फोनै कस्तो नलागेर त, के त गरेको छैन मैले।
तपाईँ हो?
सुस्तरी सुस्तरी तिमी दिल।
कालीमाटी। ए, बस्नुहोस् बस्नु। बोलाउनु भएपछि अब नराखी जानु नमिल्ने।
हजुर?
कि नराखी जानु पऱ्यो तपाईँलाई? ए, अनि आन्टी भन्दा रिस उठ्दैन नि तपाईँलाई?
उठ्दैन मलाई।
ए, कुनै कुनै त
बानी भइसक्यो, सुरु सुरुमा रिस उठ्थ्यो, अहिले बानी भइसक्यो।
ए। मामाको चेकमा परियो भन्ने बेला भइरहेको रहेछ। नलडिकन झर्नु भनेको। ल हस्, welcome.
Thank you.
सिकेको मैले 7 इयर्स भइसक्यो।
ए, सिक्नु भएको?
हजुर, मैले प्राइभेट गुरुसँगै सिकेको 7 इयर्स भइसक्यो।
ए। ए, हजुर।
अनि त्यही भएर मेरो कस्तो बिजोक छ भने के गर्नु भने मैले काम गर्न नसके हो कि कस्तो कस्तो छ के।
हेलो।
किन यति धेरै।
Hello, what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अनि आज चाहिँ ठ्याक्क बिहानको समयमा आज अलि जाडो जाडो छ नि त, अनि त्यो भएको भएर चाहिँ म चट्टसँगले अहिले यता यो सानेपा साइडतिर छु। अनि एउटा प्यासेन्जर मेरो ठ्याक्कै यो सिभिल हस्पिटल हो कि कता जाने प्यासेन्जर चाहिँ मेरो यसै भइसकेको छ होइन। अनि म उहाँलाई पिकअप गर्नको लागि चाहिँ जाँदैछु साथीहरू यहाँबाट होइन। अनि यहाँ याङ्गोमा चाहिँ राइड बजिरहेको थिएन क्या, अनि मैले इनड्राइभ हेरिरहेको थिएँ। अनि यहाँबाट निस्किने भए पनि मैले चट्टसँगले हान्नुपर्ने हुन्छ नि त इनड्राइभ। अनि मैले चाहिँ राइडहरू चाहिँ मिलाएर हान्ने गर्दछु। त्यो कारणले गर्दाखेरि चाहिँ याङ्गो पनि हान्ने इनड्राइभ पनि हान्ने हो क्या म चाहिँ चट्टसँगले होइन। जता जुन बज्यो त्यो हान्छु। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ म इनड्राइभै लिन जाँदैछु साथीहरू होइन। यहाँबाट चट्टसँगले यहाँ प्यासेन्जरले चाहिँ कुरिरहनु भएको होला होइन मेरो। अब चाहिँ मैले चट्ट प्यासेन्जरको लोकेसनतर्फ चाहिँ म गइरहेको छु है त साथीहरू। यतापट्टि चाहिँ जस्तो लाग्यो मलाई होइन यसो हेर्दाखेरि लोकेसन। अनि यो सर्भिस लाइनतिर हुनुहुन्छ होला सायद होइन मेरो प्यासेन्जर चाहिँ। अनि त्यस्तै लागेर म यताबाट गएको, तर यो लोकेसन चाहिँ यही साइडमै छ। अनि कहिलेकाहीँ अपोजिटमा पनि हुनुहुन्छ क्या, त्यो भएको कारणले गर्दाखेरि। तर याङ्गोको चाहिँ त्यस्तै दायाँ बायाँ हुन्छ, अब इनड्राइभको चाहिँ खासै त्यस्तो दायाँ बायाँ होला जस्तो चाहिँ मलाई लागेको छैन। अनि त्यो भएको हुनाले नै म ढुक्क तरिकाले यही साइडमा चाहिँ मेरो प्यासेन्जर हुनुहुन्छ होला जस्तो लागेर चाहिँ म चट्ट हिँड्दैछु साथीहरू होइन। चट्ट बाह्रमा चाहिँ। अनि यताबाट अब हामी जाँदा पनि सर्भिस लाइनै लाइन जानुपर्ने हुन्छ होइन। टक्कसँगले सर्भिस लाइनै लाइन गयो भने चाहिँ हामीलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ होइन। चट्टसँगले अब चाहिँ मेरो प्यासेन्जरको लोकेसनको नजिक नजिक चाहिँ आइसकेको छ क्या। म यो स्टार हस्पिटलभन्दा अलिक तलतिर कतातिर जस्तो लागिरहेछ मलाई होइन। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ म चट्टसँगले हिँड्दैछु। अब चाहिँ मेरो प्यासेन्जरको लोकेसन चाहिँ यतैतिर छ साथीहरू होइन। तपाईँ हो? हो, सिभिल हस्पिटल जानुपर्ने मान्छे होइन तपाईँ हो? सिभिल हस्पिटल होइन? बस्नु। हाइटले धोका दिइसकेपछि गाह्रो छ। सिभिलमा होइन त?
हजुर?
सिभिलमा होइन त तपाईँ जानुपर्ने?
हजुर, अँ सिभिल। कति टाइममा पुगिन्छ? जाम पर्छ होला है?
हजुर?
कति टाइम लाग्छ?
अब यहाँबाट त्यो तल शङ्खमूलको पुलमा एक ठाउँ चाहिँ जाम पर्छ होला।
हजुर?
शङ्खमूलको पुलमा चाहिँ एक ठाउँ जाम पर्छ होला, त्यसपछि त पर्दैन।
म 9:30 बजे पुग्नु भन्नुभएको थियो, 10 यहीँ बजिसक्यो।
आमा, 10 बजिसक्यो। तपाईँ यहाँ आएर मैले कल गरेको, तपाईँको नम्बरमा फोन कलै लागिरहेको थिएन क्या।
मेरोमा फोन लागेन?
अँ, फोनै लागिरहेको थिएन।
ल किन र, म त बिजी त थिएन।
ए खै।
मेरोमा फोनै कस्तो नलागेर त, के त गरेको छैन मैले।
तपाईँको अनसेभ नम्बरबाट गर्दाखेरि फोन नलाग्ने बनाउनु भएको छ कि क्या हो?
छैन।
व्यस्त व्यस्त भनिरहेको थिएँ क्या।
ल त्यस्तो केही गरेको छैन त मैले।
मैले 3-4 चोटि गरेँ, उता अघि एसएफ हुने बित्तिकै पनि गरेको, अनि व्यस्त भनिरहेको थियो।
ए यस्तो भयो, यस्तो ठ्याक्क मेरो के अरे भदैनीले फोन गरेको थियो।
हजुर।
तपाईँले त्यही बेला गर्नुभयो होला, त्यही भएर बिजी देखाइदियो होला।
ए होला होला।
नत्र मैले त्यस्तो बन्द त केही गरेको छैन।
ए त्यही त। अनि यहाँ आएर पनि मैले 3-4 चोटि गरेको, व्यस्त भन्छ। अनलाइन गरेको बिजी देखाइरहेको थियो क्या।
हजुर?
अनलाइनमा चाहिँ बिजी देखाइरहेको थियो।
अनलाइनमा नम्बरमा बोल्या भएर होला सायद।
त्यो भएर होला। अनि म त के गर्ने के गर्ने भइरहेको थियो अनि।
तपाईँ त उता झम्सिखेलदेखि आउनुभयो होला होइन?
झम्सिखेल हो, ठ्याक्कै म यता अरुण थापा चोकतिरबाट।
त्यही त, त्यहाँ लोकेसन त्यतैको देखाइरहेको थियो।
त्यतैबाट हो आएको आउन चाहिँ। तपाईँको को बिरामी हुनुहुन्छ नि हस्पिटलमा चाहिँ?
हजुर?
हस्पिटलमा चाहिँ को बिरामी हुनुहुन्छ नि?
केही बुझिनँ, सरी।
हस्पिटलमा चाहिँ को बिरामी हुनुहुन्छ तपाईँको?
हस्पिटल यता सिभिलमा बिरामी कोही हुनुहुन्न, मेरो आफै चेकअपको लागि हो क्या।
हजुर। ए,
9:30 बजे आउनु भने 10 भइसक्यो यहीँ।
10 भइसक्यो, पुग्दा त तपाईँको 10:30 नै हुन्छ होला।
10:30 हुन्छ होला एमई पुग्दा।
पुग्दा त हुन्छ होला, पुग्दा त 10:30 हुन्छ होला।
हजुर।
त्यो जामहरू पर्छ त्यहाँ एउटा पुलमा चाहिँ, त्यसपछि त पर्दैन। ए हुन्छ, हस्, welcome.
Thank you.
ल साथीहरू, मेरो राइड पनि कम्प्लिट भइसकेको छ साथीहरू होइन। अब चाहिँ म फेरि नेक्स्ट राइड लिन्छु। अब चाहिँ म सायद याङ्गोमै लिन्छु होला सबै राइडहरू चाहिँ, किनभने याङ्गोमा मेरो टन्नै बाँकी छ नि त राइडहरू अझै। त्यो भएको हुनाले गर्दा चाहिँ म अब चाहिँ याङ्गोमा लिन्छु। अहिले चाहिँ मैले त्यो त्यतातिर चाहिँ अलिकति राइड पाउँदैन नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले इनड्राइभमा लिएको, याङ्गोमा नपाउने कारणले गर्दाखेरि अब चाहिँ मैले ठ्याक्कै याङ्गोमा लिन्छु। ल अर्को राइड पाएपछि फेरि भेट्छु है त म। ल साथीहरू, अहिलेको अवस्थामा भनेको चाहिँ म चट्टसँगले यहाँ छु होइन। अनि यहाँ चाहिँ मेरो एउटा राइड लगाइसकेको छ। अनि यता कता यो कालीमाटी साइडतिर जाने राइड चाहिँ मेरो लगाइसकेको छ साथीहरू होइन। अब यहाँबाट मेरो प्यासेन्जर हेरौँ, प्यासेन्जर कता हुनुहुन्छ भन्ने कुरा हो होइन। चट्ट बारेमा चाहिँ प्यासेन्जर कुर्छु होइन। अनि त्यही हो साथीहरू होइन, राइड चाहिँ अब त्यही हो, अब अलिकति कताबाट बिहानबाट बेलुका, बेलुकाबाट बिहान भइरहेको छ। किन भन्दाखेरि चाहिँ अब सबै मान्छेहरूले अब त्यो बोल्न मान्नुहुन्न नि त नि, त्यो भएको हुनाले गर्दाखेरि चाहिँ मैले राइड चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ साथीहरू होइन। चट्ट पारामा होइन, को हो मान्छे चाहिँ? तपाईँ हो कालीमाटी? ए बस्नुहोस् बस्नुहोस्, बोलाउनु भएपछि अब नराखी जानु नमिल्ने कि नराखी जानु पऱ्यो तपाईँलाई?
बसाउँछ भयो। हजुर, पैसा पाउनुहुन्छ भने।
नराखिकन सुत्तै गयो भने त बर्बाद होला फेरि। तपाईँले ठ्याक्कै ठिक नै टाइममा गर्नुभएको रहेछ याङ्गो चाहिँ, याङ्गो चाहिँ ठिक टाइममै गर्नुभएको रहेछ।
हजुर
म पनि ठ्याक्कै आइपुगेको थिएँ।
हजुर हजुर
अनि यता चाहिँ के कालीमाटीमा पसल छ कि क्या हो तपाईँको?
हजुर
कालीमाटीमा पसल छ कि के हो?
हजुर।
ए के को पसल तपाईँको? हजुर मिठाई पसल?
मिठाई पसल। हजुर, मेरो त होइन, ठुलो बाबाहरूको हो, मेरो आफ्नै होइन।
ओहो, के के पाउँछ तपाईँकोमा? ए ठुलो बाबाको? नेवार हो तपाईँ?
हजुर, होइन, म छेत्री हो।
नेवार हो? के हो तपाईँ? ए नत्र त यता त प्रायः नेवारहरूले गर्छ नि त मिठाई पसल।
हजुर हजुर।
ए कताको छेत्री तपाईँ?
कताको?
हजुर
म रामेछापको।
रामेछाप?
हजुर।
ओहो, रामेछापको कुन गाउँपालिका तपाईँको?
कहाँ थियो हाम्रो?
हजुर
फुलासी हो, फुलासी।
हुलासी? खुलासी?
मन्थली हुँदै
कतातिर हो यो?
दोलखा भीमसेनतिर हो, दोलखा हुँदै जाने।
हजुर दोलखा? ए हजुर।
त्यताबाट पनि जान मिल्छ, त्यताबाट पनि मिल्छ जान।
कति भयो नि तपाईँले याङ्गो युज गर्न थाल्नु भएको छ अनि?
धेरै भएको छैन।
ए त्यही त, राइड त 95 रहेछ त, 95 चोटि चढ्नु भएको रहेछ त।
हजुर, 95 भइसक्यो मेरो।
हजुर हजुर हजुर। जाँदा चाहिँ तपाईँ कताबाट जानुहुन्छ, कता हुँदै?
हजुर,
घर जाँदा कता हुँदै जानुहुन्छ?
कहाँ जाँदा?
हजुर घर जाँदा चाहिँ कता हुँदै जानुहुन्छ?
के भन्नुभएको? ए यो धुलीखेल
यो भनौँ न दोलखापट्टिबाट कि
होइन, धुलीखेल अनि कता कता हो धुलीखेलबाट?
खुर्कोट हुँदै?
खुर्कोट हो, खुर्कोट त्यसरी लाग्यो।
ए अघि भर्खरै यहाँनिर फेरि कारले हानिरहेको थियो, अहिले बाइकले हानिरहेको छ फेरि। खुर्कोटबाट पारी गएर मन्थली गएर अनि जानुहुन्छ?
हो, मन्थलीबाट खिम्ती हुँदै
ए खिम्ती हुँदै? खिम्तीबाट कति लाग्छ तपाईँहरूको पुग्नु?
सिधै डेबिटार।
ए
मेरो मामा घर त्यतै हो, डेबिटार बजारमै हो।
ए
अनि घर नि त्यतैबाट मासतिर हो, नजिकै नजिकै हो।
ए तपाईँहरूकोतिर बढी कुन चाहिँ जातिहरू छ?
हजुर,
बढी कुन जातिहरू छ तपाईँहरूकोतिर?
हेमा चौहान हो, चौहान हो।
हजुर चौहानहरू?
हजुर।
ए अनि भोट केमा हो यसपालि?
भोट?
हजुर
म भोट दिन जान्न होला, म यतै हुन्छु।
किन हो र? ए भोट लिस्टमा छैन क्या हो तपाईँको?
हजुर,
मतदाता नामावली छैन क्या हो तपाईँको?
छैन होला मेरो भोटर आइडी त बनाएको थिएँ, लिन पनि गएको छैन।
ए त्यो बनाइसकेपछि त अनि भइहाल्छ नि त्यहाँ त, अनि त्यो बनाइसकेपछि त भइहाल्छ नि त्यहाँ।
हजुर,
अनि
त्यही नि जाँदिनँ म।
भोट हालेर अनि यसो जिताउनु पर्दैन त नि। कसको बहुमत छ तपाईँहरूकोतिर? एमाले, माओवादी, काङ्ग्रेस हो र?
थाहा छैन मलाई त त्यस्तो केही नै।
ए
राजनीतिपट्टि मलाई छैन ज्ञान पनि छैन मलाई।
ए आफ्नो बहुमत हुन्छ नि त ठाउँतिर।
यता तलबाट होइन,
हजुर बुझिनँ मैले के भन्नुभएको?
यताबाट होइन भनेको क्या कि त्यताबाट?
अँ जताबाट गए पनि हुन्छ, यताबाट जाँदा पनि हुन्छ, यताबाट जाँदा पनि हुन्छ।
अँ
खासमै जानुपर्ने त्यतैबाट हो, म कटिहालेँ क्या यता।
अँ,
उताबाट गइरहनु हुन्थ्यो?
हजुर।
ए त्यतैबाट जाऊँ न त, यहाँबाट जान मिलिहाल्छ।
धेरै जस्तो चाहिँ म गएको बेला चाहिँ त्यही बाटो लगाउँछु।
ए तपाईँ चाहिँ के पसलमा काम गर्ने हो कि के हो?
होइन, भेट्न जानु ला म त।
ए
मेरो पसल त यहीँ माछा पोखरीमै छ।
के को पसल तपाईँको?
किराना।
किराना? किराना पसलको यति सानो यत्रै उमेरमा किराना पसलको साउनी भइसक्नुभयो तपाईँ?
किराना पसल यहीँ छ। अँ,
ए
भइसक्यो म साउने।
सबले साउनी भनेर बोलाउँछन् होला त त्यसो भए त।
अँ, के दिदी भन्दा मलाई।
दिदी भन्छन्? ए हामी जस्तो मान्छे आयो भने नि दिदी भन्छ?
हजुर।
हामी जस्तै आयो भने नि दिदी भन्छन् हो र?
अँ, सबैले त्यही भन्छ, दिदी आन्टी सबै भन्छ।
ए आन्टी पनि भन्छन्? लु बर्बाद त्यसो भने त। अनि आन्टी पनि भन्नुहुन्छ?
हजुर। अँ,
ए अनि आन्टी भन्दा रिस उठ्दैन नि तपाईँलाई?
उठ्दैन मलाई।
ए कुनै कुनैलाई त
अब बानी भइसक्यो, सुरु सुरुमा रिस उठ्थ्यो, अहिले बानी भइसक्यो।
ए कुनै कुनैलाई त रिस उठ्छ अरे नि त आन्टी भन्दाखेरि।
अँ।
ए भनिहाल्छ नि जसलाई पनि त्यो त। पसल बाहेक के गर्नुहुन्छ तपाईँ? पढ्नुहुन्छ?
हजुर।
पसल बाहेक के गर्नुहुन्छ?
अँ, पढ्छु म।
कुन लेभलमा हो?
Bachelor.
Last, second, third?
Third.
लास्टमा?
थर्ड इयरमा।
Third year. ए प्लस टू पछि सबैजना विदेश जानुहुन्छ, तपाईँ चाहिँ जानु भएन है?
अँ, म नेपालमै बसेँ।
हो, के पढिरहनु भएको छ यहाँ अहिले?
म ब्याचलर के अरे बिजनेस।
बिजनेस नै हो?
बिजनेस छ मेन।
ए प्रायः कि त साइन्स पढ्नेहरू बसिरहेको हुन्छ नि यता, नत्र प्रायः गइरहेको हुन्छ नि।
अँ।
तपाईँलाई जानु मन लागेको छैन नि?
छैन।
हो, भोलि पर्सि सरकारी जागिर खाने होला नि त तपाईँहरू होइन?
खै, जान पनि सक्छु विदेश, थाहा छैन।
हो,
जे नि हुन सक्छ।
प्रायः त सरकारी जागिर नै खाइहाल्छन् नि त मान्छेहरूले।
अँ, त्यो नि गाह्रै छ।
तपाईँहरूको त अनि ब्याङ्किङ क्षेत्रतिर के हो तपाईँ?
अँ, ब्याङ्किङै हो।
त्यही त ब्याङ्किङ। तपाईँ उसमा ब्याचलरमा के हो तपाईँ?
हजुर, चुज गर्नुपर्ने दुइटा सब्जेक्टबाट।
अँ दुइटा सब्जेक्ट चुज गर्न दिन्थ्यो नि त।
अँ, त्यही हजुर। त्यो हाम्रो अहिले छैन।
ए हामीले पढ्दाखेरि चाहिँ थियो क्या त्यो।
अँ अँ, हुन्छ अरे कुन सेमेस्टरमा, सेभेन्थ हो कि कुनमा गएर हुन्छ, सिक्स्थमा हो कि कुनमा।
ए हाम्रो सुरुदेखि नै थियो।
ए हजुर, हाम्रो अहिलेसम्म चाहिँ छैन, जे जे छ सब्जेक्ट सबै पढिरहनुपर्छ।
ए ए
पढ्दै पढ्दै पढ्दै।
तपाईँहरूको त अनि ब्याङ्किङ क्षेत्रतिर नै हुन्छ नि त प्रायः। अनि याङको त आजभोलि महँगो महँगो भयो अरे भन्छ, तपाईँलाई महँगो भएको छैन?
छ नि।
हो र?
अँ।
कति महँगो भएको छ आजभोलि?
खै मलाई महँगै, कहिले कहिले महँगै लाग्छ।
हो
अब यहाँदेखि के भन्छ, यहाँ कालीमाटीसम्म आउँदा नि थोरै हुन्छ है, तर टाइम हेरी हेरी पनि हुन्छ कि।
हजुर, टाइम हेरेर पनि हुन्छ।
अँ है, किनकि मेरो कलेज टाइममा मैले गर्ने भयो भने चाहिँ त्यहीँदेखि त्यहाँ लैनचौरसम्म नै। किन आज यस्तो चेकिङ रहेछ यता?
चेकिङ अब चुनाव आउन थाल्यो नि त, त्यो भएर
हजुर। हजुर।
पुरै मामाले मामाको चेकमा परियो भन्ने बेला भइरहेको रहेछ। अब चुनाव लाग्न थालेपछि अब अलि नराम्रो गतिविधिहरू हुन्छ भनेर गर्छ नि त, त्यो भएर हो।
हजुर हजुर।
किन बेला चाहिँ महँगो होला।
अँ, अहिले बरु सस्तै हो, फर्किने बेला महँगो।
हो, कति बजे फर्किनुहुन्छ र?
5, 5:30।
ए
6, खै कति बज्छ, त्यस्तै हुन्छ।
ए कलेज चाहिँ कहाँ तपाईँको?
त्यस्तै हुन्छ। कलेज उयो सोह्रखुट्टे उकालोमा हो क्या, त्यो पिपल बोर्डतिर।
हजुर,
अनि बिहानतिर।
के त्यहाँ के कलेज छ भन्दा?
सरस्वती।
सरस्वती क्याम्पस होइन?
त्यही कलेज हजुर। अनि त्यो 10 बजीतिर गऱ्यो भने 110, 15 देखाइदिन्छ त्यहीँदेखि, मेरो घरदेखि नै।
ए ए ए तपाईँको डेमा हो कलेज?
अँ, अनि त्यति महँगो देखाइदिन्छ क्या।
ए त्यतिखेर त महँगै पर्छ होला।
अँ, त्यसको सट्टा छिट्टै निस्क्यो, गाडीमै गयो।
ए गाडीमा जानुहुन्छ?
अँ, हतार भएको बेला चाहिँ जान्छु यहाँ।
ए
त्यति बेला चाहिँ इन्ड्राइभै सस्तो पर्छ,
गाडीमा कति 20 रुपियाँ लिन्छ होला होइन?
15 लिन्छ स्टुडेन्टलाई त, झन् झन् फाइदा।
ए अँ, स्टुडेन्टलाई त 15 लिन्छ नि।
यतापट्टि साइडमा जता रोक्दै नि हुन्छ, यता आऊ न, यतै रोकिदिनु न।
हो। ए हुन्छ ल, म यता साइड गरिदिन्छु है त।
लाउनु।
नलडी झर्नु है, फेरि नलडिकन झर्नु भनेको। ल हस्, welcome.
Thank you.
ल साथीहरू, मेरो राइड चाहिँ कम्प्लिट भइसकेको छ साथीहरू होइन। अनि अहिले चाहिँ मेरो राइड पुरै कम्प्लिट भयो साथीहरू होइन। अब मैले सेकेन्ड राइड लिनुपर्ने हुन्छ साथीहरू, फेरि सेकेन्ड राइडमा भेटौँ है त। अनि तपाईँ चाहिँ कता यतै बस्नुहुन्छ अनि?
अँ, यता पनि घरै हो सातो बाटो।
ए साटो बाटोमा?
अँ, अहिले चाहिँ त्यो पर्सिलाई एउटा प्रोग्राम छ, अनि रातै लुगा लाउनु पर्ने रे।
ए
अनि यो पसल चाहिँ चिनेको मान्छेको हो।
ए हजुर
मलाई चाहिँ आफ्नो चिनेको मान्छेलाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ, लाग्न चाहिँ होइन।
हजुर हजुर
मर्ने गरी नाफा खाइदिन्छन् हेर्नु, त्यही पनि अब आफ्नैले खाओस् भन्ने हो।
हजुर। अँ त्यो त हो।
अँ, अनि अब
यता चाहिँ के गर्दै बस्नु भएको तपाईँ?
यता पढ्छु, अनि मास्टर्स सकिन लाग्यो लगभग।
ए ए
अनि अर्को दिउँसो काम गर्छु स्कुलमा।
ए हजुर।
अनि यति बेला चाहिँ कोर्टमा खेल्दै थिएँ ब्याडमिन्टन, इभिनिङमा चाहिँ खेल्छु।
ए हजुर। ए
अनि यस्तै हो। म बिहान चाहिँ फेरि म्युजिक क्लास जान्छु।
ए म्युजिकमा के सिक्दै हुनुहुन्छ तपाईँ?
अँ, म शास्त्रीय सङ्गीत गाउँछु, क्लासिकलमा गाउँछु, अनि त्यसकै प्रोग्रामहरू हुन्छ।
ए अँ वास्तुकला। कहाँनिर तपाईँ यता उसमा हो कि के हो? यता जस्तै म्युजिक सेन्टरमा सिक्दै हुनुहुन्छ कि कलेजमै हो?
म्युजिक सेन्टरमा पनि सिक्दैछु। अनि मेरो डबल डबल हो कि, अब घरबाट चाहिँ मलाई म्युजिक पढ्न दिनु हुँदैन भनेर पहिला मैले कमर्समा ब्याचलर सकाएर फेरि म्युजिकमा ब्याचलर गरेँ, सक्यो।
हजुर हजुर हजुर।
अहिले कमर्समा मास्टर्स सकाएर म्युजिकमा मास्टर्स जोइन गरेको छु। 2 दिन भएको छ क्लास सुरु भएको मास्टर्सको चाहिँ।
ए
सिकेको मैले 7 इयर्स भइसक्यो।
ए सिक्नु भएको?
हजुर, मैले प्राइभेट गुरुसँगै सिकेको 7 इयर्स भइसक्यो।
ए ए भनेपछि त एल्बमहरू पनि अलिअलि त लिनु गर्नुभयो होला?
अनि होइन, एल्बमहरू चाहिँ छैन, तर मैले लिरिक्सहरू चाहिँ काममा चाहिँ दिएको छु। अनि यस्तो हुन्छ क्या फेरि अब पैसा लाग्छ धेरै होइन।
ए भनेपछि हजुर।
अनि मलाई चाहिँ कस्तो लाग्छ भने ज्ञानी भएर गर्नुपर्छ आफ्नो काम जस्तो लाग्छ।
हो
अनि अब केटी मान्छे हो होइन, अलिअलि सपोर्ट खोज्यो भने ओभरै सपोर्ट गरिदिन्छन् हेर्नु।
हो।
अनि त्यही भएर मेरो अलिक स्लो प्रोग्रेस चाहिँ छ, आफै गर्छु म जे गरे पनि, अनि विदाउट अरूको हेल्प।
ए हजुर हजुर।
अनि त्यही भएर चाहिँ मेरो अलिक स्लो छ कामहरू।
हजुर
तर मैले गीत चाहिँ दुईवटा गीत चाहिँ अहिले रिसेन्टली मलाई लिरिक्स, मैले लिरिक्स किनेर कम्पोजमा चाहिँ पठाएको छु।
हजुर।
कस्तो ढिला लगाइदिनु भइरहेछ के,
ए
2 महिना भइसक्यो कम्पोजमा दिएको। मैले त फागुनमा गीतै निकाल्छु भन्ने थियो, अनि 2 महिना भइसक्यो।
हजुर
अब के गर्न सकिन्छ त होइन।
हजुर। कस्तो छ अहिले म्युजिकहरूको बजारहरू चाहिँ कस्तो छ, राम्रो छ कि?
यस्तो अब म चाहिँ क्लासिकल म्युजिक सिकेको हो होइन। अनि मलाई चाहिँ अब भाइरल ट्रेन्डमा जान मन लाग्दैन।
हजुर
अनि अर्को भनेको चाहिँ मलाई नराम्रो गाउन मन लाग्दैन।
हजुर
अब मैले अब गुरुसँग त्यत्रो सिकेर अब मैले जे पाइ त्यही गाएर म चल्नु पऱ्यो भने त अब मान्छेले तपाईँको पहिलो गीत कुन हो, तपाईँ कुन गीतबाट चल्नुभएको हो भन्दाखेरि पनि नराम्रो नराम्रो गीतहरू छ नि अहिले कति चल्ने।
हजुर हजुर।
अनि त्यस्तो मलाई चाहिँ लाग्दैन त्यस्तो होइन। त्यही भएर म अलिक सेलेक्टेड खालको मान्छे छु के, चुज गर्ने, त्यही भएर पनि पछाडि छु।
ए हजुर। ए त्यही त।
प्रोग्रामहरूमा नि कति बोलाउनुहुन्छ, अनि अब जान्छु, राम्रो भइराखेको छ भने चाहिँ म फेरि फेरि पनि जान्छु उहाँहरूबाट।
हजुर हजुर हजुर
अनि नराम्रो भन्नुहुन्छ भने चाहिँ फेरि म जान छोडिदिन्छु क्या त्यहाँ। त्यही भएर मेरो सर्कलै सानो सानो जस्तै छ के।
हजुर। ए हजुर।
मान्छेहरूले चाहिँ उसले भन्दैमा के जान्छ र, आफू नराम्रो हुने होइन, त्यसले भन्दैमा केही हुँदैन, आफू क्लिन भएर काम गर्दा केही हुन्न भन्छ। तर मलाई चाहिँ अरू मान्छेले अब के के भन्न थालेपछि मलाई चाहिँ एकदमै बरु भए चाहिँदैन, बरु पैसाकै लागि त हो नि काम गर्ने भने त, बरु चाहिँदैन भने जस्तो लाग्छ के।
हो हजुर।
अनि त्यही भएर मेरो कस्तो बिजोक छ भने के गर्नु भने मैले काम गर्न नसके हो कि कस्तो कस्तो छ के। यहीँसम्म रोक्दिनँ।
ए हजुर। ए
अब पर्सि भ्यालेन्टाइन्स डेलाई पनि प्रोग्राम छ,
ए अँ त्यस्तोहरूमा हुन्छ नि राम्रो प्रोग्राम्सहरूमा त।
त्यो दिन चाहिँ अनि रातो लुगै लाउनु पर्ने। अनि मसँग भएको मैले अस्ति लगाएँ, अब लगाएको लाउनु मन लाग्दैन,
ए ए हजुर।
केटीलाई त अनेक समस्या छ।
हो। ए ए हुन्छ, हस् हस्, thank you so much.